मकवानपुरगढी पर्यटन। नेपाल सरकारले सन् 2020 लाई नेपाल भ्रमण वर्षको रूपमा मनाउन लागिरहेको बेला मकवानपुरगढी गाउँपालिका पनि यस गाउँपालिकालाई पर्यटकीय गाउँपालिकाको रूपमा स्थापित गर्ने अभियानमा अग्रसर रहेको छ। गाउँपालिकाले यहाँको पर्यटकीय सम्भावनाका वस्तुहरूलाई चिनाउने नीति तथा कार्यक्रम पनि अवलम्बन गरेको छ भने यो गाउँपालिकालाई पर्यटकीय गन्तव्य बनाउन विभिन्न स्रोतहरू रहेको समेत स्थानीय सरकारद्वारा सार्वजनिक रूपमा जानकारी दिइँदै आएको छ।
नेपाल सरकारले 2020 लाई भ्रमण वर्षको रूपमा मनाउने तयारी गरिरहेको छ। यो 20 लाख पर्यटकहरू चाहिँ नेपालमा भित्र्याउने तयारी गरिरहेको छ। मकवानपुरगढी गाउँपालिकाले मकवानपुरगढी गाउँपालिकाको समृद्धिको आधार शिक्षा, कृषि, पर्यटन र पूर्वाधार। हाम्रो विशेष गरी कृषि र पर्यटन हो। मकवानपुर गढीमा जुन ऐतिहासिक मकवानपुर गढी राज्यले चाहिँ एउटा महत्त्वपूर्ण पर्यटकीय गन्तव्यको रूपमा पनि सूचीकृत गरेको छ। त्यसलाई हामीले महत्त्वपूर्ण एउटा गन्तव्यकै रूपमा सबै बाह्य पर्यटक शुद्ध आगमन हुने एउटा चाहिँ क्षेत्रको रूपमा त्यसलाई विकास गर्दैछौँ। सँगै ढुङ्गे गढी मनोकामना मन्दिरदेखि ऐतिहासिक गढी दरबार र ढुङ्गे गढी हुँदै रानी के भन्छ बुढीचौर रिखेश्वर गुफासम्म हामी महत्त्वपूर्ण पर्यटकीय गन्तव्यको रूपमा ती स्पटहरूलाई विकास गर्दैछौँ। र हामीले पनि पर्यटन वर्षलाई ती बाहिरका पर्यटकहरू र आन्तरिक पर्यटकहरूलाई त्यहाँ भित्रियाएर महत्त्वपूर्ण सहयोग गर्दैछौँ र हामी आह्वान पनि गर्छौँ, यो क्षेत्र ऐतिहासिक क्षेत्र एकचोटि सबै चाहिँ आइपुग्नुपर्ने नेपाल एकीकरणको चाहिँ महत्त्वपूर्ण सुरुवात भएको स्थान र नेपाली सेनालाई संस्थागत गरेको चाहिँ ऐतिहासिक चाहिँ स्थान भएको हुनाले यो राज्यको राष्ट्रिय सार्वभौमता र राष्ट्रिय अखण्डता, राष्ट्रिय एकताको एउटा प्रतीकको रूपमा रहेको मकवानपुरगढी दरबार नेपालभरिका र बाह्य पर्यटक एकचोटि आउनै पर्ने चाहिँ गन्तव्य क्षेत्र भएको हुनाले हामी यसमा सबैलाई आउने गरी वातावरण बनाएर नेपाल सरकारलाई हामी सघाउँछौँ। त्यो ढङ्गले अगाडि बढिरहेका छौँ।
पूर्वाधार तथा भौतिक विकास गरी पर्यटनका लागि चाहिने कृषि उत्पादन र जनशक्ति यहीँ उत्पादन गर्ने रणनीति पनि गाउँपालिकाले अवलम्बन गरिरहेको छ।
होइन, विशेष गरेर यहाँ त अब एउटा ऐतिहासिक धार्मिक स्थल मनोकामना मन्दिर छ, त्यस्तै गरी नजिक रहेको निशान पार्क छ, अनि त्यसपछि गएर रुद्र स्मृति पार्क पनि छ। हामी कहाँ मनोकामना मन्दिरकै क्षेत्रभित्र भ्यू टावरको कुरो पनि अगाडि बढिरहेको छ र विशेष गरेर त्यो भ्यू टावर अत्यन्त ठुलो पनि छ, किन भन्दाखेरि यो 17 तले भ्यू टावर र 17 तले भ्यू टावर अन्तर्गत यसले बारा, पर्सा, रौतहट र चितवनहरूलाई पनि नजिकसँगबाट हेर्न सकिन्छ।
मकवानपुरगढी गाउँपालिकाभित्र पर्यटनको पहिचान झल्काउने थुप्रै सम्पदाहरू रहेका छन्। त्यसमा पनि ऐतिहासिक मकवानपुरगढी दरबार यहाँको महत्त्वपूर्ण धरोहर हो।
यो मकवानपुरगढी चाहिँ नेपालको पहिलो गढी, सबैभन्दा ठुलो गढी र यो किनभने सेन राजाकै भएको हुनाले पछि चाहिँ पृथ्वीनारायण शाहले र त्योभन्दा पछि बनेका गढीहरूलाई चाहिँ गढी भने तापनि होइन। अब हुन त सेन राजाहरूले बनाएको चिसापानी गढी पनि गढी नै हो, तर त्यो चाहिँ चौकीको रूपमा गढाए। यो चाहिँ दरबार समेत भएको र राजा पृथ्वीनारायण शाहको चाहिँ ससुराली पनि भएको कारणले त्यसको महत्त्व चाहिँ बढी नै छ। पर्यटन प्रवर्धन गर्दाखेरि कसरी गर्ने, पर्यटन त अहिले पनि थुप्रै चाहिँ शहीद स्मारक आउनेहरू आदि जति नै आउँछन्, पटनातिरदेखि आउँछन्, खाने बस्ने ठाउँ छैन भन्छन्, खाना बस्न त्यो हेरेर गर्नुपर्ने त्यो सुविधा नभएको हुनाले अहिले खासै मानिसहरू चाहिँ धेरै नआएको हो। तर ऐतिहासिक कुरा हेर्नलाई जस्तो त्यो बेलाको तोप, त्यो बेलाको तोपको गोली, बन्दुकको गोलीहरू चाहिँ मैले पनि टिपेर त्यहाँ वडा अध्यक्षलाई दिएको छु, 2 नम्बर वडा अध्यक्षलाई।
बाँस तपाईँहरूलाई आवश्यक पऱ्यो भने मागेर लिन सक्नुहुन्छ। र त्यहाँ चाहिँ जङ्गलमा खोजे पनि अहिले पनि शिखर कटेरीमा बारीतिर पनि पाइन्छ, रुखो टुक्राहरू पनि पाइन्छ। र त्यो बेलाको युद्धमा चाहिँ मगधबाट चाहिँ मुस्लिम फौज आएर गोर्खालीहरूलाई लखाटे गोर्खालीले जितेपछि अनि आएको थियो। त्यस भएको हुनाले त्यो मगधको चाहिँ त्यो गोर्खालीलाई मगधलाई जितेको गोर्खालीको उपलक्ष्यमा चाहिँ हामीले प्रत्येक वर्ष माघ 10 गते 4 वर्ष चाहिँ म एक्लै परेँ। र त्यसपछि चाहिँ अनि मैले चाहिँ जिल्ला विकास त्यो बेला तत्कालीन जिल्ला विकास थियो त्यो बेला चाहिँ उनीहरूसँग सहायता माग गरेँ। र अब अहिले चाहिँ गाउँपालिकालाई हामीले जिम्मा दिएका छौँ। खानपिनको चाहिँ होटल, त्यसपछि आएर चाहिँ खाजा खाने ठाउँ, अहिले नयाँ किसिमको त्यो चाहिँ होमस्टे टाइपको त्यहीँका स्थानीय खानाहरूलाई चाहिँ पकाएर त्यस्तो त्यो किसिमको मान्छेहरू तयारी भयो भने मलाई लाग्छ झन्डै झन्डै हाम्रो चाहिँ अहिले शहीद स्मारकमा चाहिँ तपाईँको करिब 3 लाख मान्छे शहीद स्मारकको टिकट काटेर जाने भइसके। त्यसमा हुनाले त्यो पनि त्योभन्दा कम हुँदैन, बढ्ने हुन्छ भन्ने मैले चाहिँ आशा गरेको छु।
विगतमा गढी दरबार परिसरमा स्थापित वंशीगोपाल सिद्धेश्वर महादेवको मन्दिर तथा पूर्वी नाकाको ढुङ्गे गढीमा सबैको आस्थाको धरोहर ढुङ्गे गढी कालिका देवीको पूजाआजा हुने गर्दथ्यो। अब मन्दिर नै निर्माण र संरक्षण गरी जान सकिएमा यस क्षेत्रको धार्मिक पर्यटनलाई थप टेवा पुग्न सक्नेछ। मकवानपुरगढी दरबार यस गाउँपालिकाको 2 नम्बर वडामा अवस्थित छ। ऐतिहासिक गढी दरबार क्षेत्र बाहेक यहाँ धार्मिक पर्यटनका लागि गोठ डाँडामा रहेको मनोकामना मन्दिर, गढी दरबार क्षेत्रमा रहेको गुम्बा लगायत अन्य विभिन्न ठाउँहरूमा थुप्रै मठ मन्दिरहरू यस मकवानपुरगढी गाउँपालिकाभित्र रहेका छन्। हेटौँडाबाट पूर्व कान्ति लोकपथ चुच्चे खोला गोविन्दपुर चुनडाँडा शिखर कटेरी एक्लेबर हुँदै 15 किलोमिटरको दूरीमा गढी भन्ज्याङ पुगेपछि कान्ति लोकपथ छोडेर पश्चिमतर्फ उच्च भागमा पदमार्गद्वारा मुख्य गढी दरबार पुग्न सकिन्छ। यो गढीको थुम्कोबाट दक्षिणतर्फ लमतनमा सुतेको चुरिया पहाडको लामो भूभाग र हटिया तथा हर्नामाडीको रमणीय फाँटलाई निहाल्न सकिन्छ। त्यस्तै पश्चिमतिर फर्केर दृश्य अवलोकन गर्ने हो भने हेटौँडा बजार क्षेत्रका अधिकांश भूभागहरू र पर परका भूगोलहरू भैरव डाँडा, पदम पोखरी, रातोमाटे आदि स्थलहरूका साथै जैविक विविधताले भरिपूर्ण वन क्षेत्र देख्न सकिन्छ। मकवानपुरगढी गाउँपालिकाको उत्तरतर्फ महाभारत पर्वतीय श्रृङ्खला, पूर्वतर्फ बकैया गाउँपालिका सीमात खोला र पश्चिमतर्फ राप्ती खोला क्षेत्र रहेका छन्। गाउँपालिकाको पर्यटकीय केन्द्रबिन्दु गढी दरबार रहेको थुम्कोबाट पूर्वतिर फर्किएर हेर्दा नटारम्बेश्वर महादेवको डाँडा र ठिङ्गनका उच्च भागहरू आँखाले अगाडि नै उभिएको जस्तो देख्न सकिन्छ। यहाँको वन क्षेत्रमा बाँझ, खस्रो, कटुस र गुराँसका रुखहरू देख्न पाइन्छन्।
यहाँ चाहिँ नि यो मकवानपुरगढी दरबार चाहिँ एकदम पहिल्यैदेखिको चाहिँ नि यो इतिहासमा रहेको हुनाले हामीलाई चाहिँ एकदमै यहाँ हामी यो हेटौँडा घुम्न आएको, अनि त्यही कारणले हामी यो गढी दरबार पनि हेरेर जाउँ भनेर चाहिँ हामीले एकदमै उ गरेर चाहिँ नि हेर्न आएको। अनि हेऱ्यौँ, हामीलाई एकदम जोस मन पर्यो। तर सबैजना हाम्रो नेपालीहरू सबैजनाले चाहिँ आफ्नो नेपालको चाहिँ संरक्षण गरून् भनेर चाहन्छौँ। अब अरू त के भन्नु, जस हामीले चाहिँ दरबार हेऱ्यौँ, एकदम आनन्द आयो। हामीले फोटो पनि खिचेर ल्याएछौँ, भिडियो पनि खिचेर ल्याएछौँ, हामी फेसबुक युट्युबमा हालिदिन्छौँ हाम्रो साथीहरूलाई।
नेपाल सरकारले सन् 2020लाई भ्रमण वर्ष मनाइँदै रहेको अवस्थामा मकवानपुरगढी गाउँपालिकाको 2 नम्बर वडामा रहेको एउटा ऐतिहासिक रूपमा रहेका पर्यटन स्थल मकवानपुरगढी दरबार, जुन मुकुन्द सेनको दरबार छ र जसमा चाहिँ एउटा श्रीकृष्णको मन्दिर छ, महादेवको चाहिँ एउटा चाहिँ शिवलिङ्ग भएको मन्दिर छ र यसै गरी परापूर्वकालदेखि चर्चित रूपमा रहेको कालीका देवी ढुङ्गेगढी माईको मन्दिर छ, जहाँ चाहिँ एउटा जनविश्वास के छ भने त्यहाँ चाहिँ मागेको कुराहरू पूर्ण हुन्छ भन्ने जनविश्वास छ। र यसै गरी यसमा चाहिँ अरू खुर्लुम महादेव भन्ने एउटा चाहिँ पर्यटकहरूलाई चाहिँ घुम्ने ठाउँ छ र त्यहाँ चाहिँ एउटा पुरानो एउटा बौद्ध गुम्बा पनि छ र चाहिँ विजय पार्क जुन ऐतिहासिक चाहिँ अब चाहिँ त्यो बेलामा मीर कासिमको फौजहरूलाई परास्त गरेको एउटा चाहिँ पार्क छ, त्यहाँ विजय पार्कको रूपमा पनि छ। यसरी चाहिँ एउटा पर्यटनहरूले चाहिँ अब घुम्न आउने चाहिँ थलोको रूपमा मकवानपुरगढी 2 नम्बर वडामा पनि स्थलहरू रहेकोले सम्पूर्ण यो भ्रमण वर्षमा चाहिँ यहाँ पर्यटनहरूले चाहिँ आगमन गर्न चाहिँ राम्रो गन्तव्य रहेकोले यो मकवानपुर गढीले आफ्नो त्यो किसिमको कार्यक्रमहरू पनि सञ्चालन गर्ने चाहिँ तयारी गरिरहेको अवस्था छ।
त्रिभुवन राजपथ, कान्ति लोकपथ र निर्माणाधीन काठमाडौँ तराई मधेस द्रुत मार्ग गरी तीनवटा राजपथले छोएको र प्राकृतिक स्रोतले भरिपूर्ण यो गाउँपालिका 148.72 वर्ग किलोमिटरमा फैलिएको छ। पछिल्लो तथ्याङ्क अनुसार यस मकवानपुरगढी गाउँपालिकामा 25,172 जनसङ्ख्या रहेको छ।
अब यो मकवानपुरगढी गाउँपालिकाको 8 नम्बर वडा बुढीचौर भन्छ यसलाई, साबिकको बुढीचौर गाविस पनि हो। यसलाई चाहिँ कृषि पर्यटकीय क्षेत्रको रूपले पनि चिनिन्छ र अहिले हाल आएर यो रिखेश्वर गुफा भन्ने एउटा भनौँ धार्मिक स्थलको ठाउँमा हामीले पर्यटक क्षेत्र चाहिँ बनाउनको लागि अहिले 2 करोड बजेट विनियोजन भएको छ र यसलाई चाहिँ पर्यटक क्षेत्रको बनाउनको लागि हामीले जनप्रतिनिधि भएर गाउँपालिका वडा स्तरीयले सबैले पहल गरेका छौँ र अहिले भर्खरै टेन्डर गरेर यसलाई चाहिँ रिखेश्वर गुफाले चाहिँ हामीले पर्यटक क्षेत्र बनाउनलाई चाहिँ जमर्को गरिरहेको अवस्था छ। पर्यटकहरूले चाहिँ एउटा आकर्षित गर्नको लागि यहाँको चाहिँ अब बस्न लायकको एउटा होमस्टेहरू पनि स्थापना गर्न खोजिरहेका छौँ। यो पर्यटक क्षेत्र बनाउनका लागि हाम्रो चाहिँ यो क्षेत्रमा धेरै योजनाहरू छन्।
म चाहिँ 42 सालदेखि म मकवानपुरबाटै चिसापानीबाट बिहे भएर यो ठाउँमा आएको हो। हिउँहरू देख्न पाइन्छ, हिउँ झर्छन्, हिमाल पनि देख्न सकिन्छ त्यो चौकी भन्ज्याङको डाँडामा। यसबाट पछि चाहिँ हाम्रो यो जुर्दुमको थली भन्ने ठाउँबाट चाहिँ हामीले हेटौँडा बजार सबै देख्न सकिन्छ, हिमाल पनि देख्न सकिन्छ, हिउँ पनि परिन्छ है यो ठाउँ, त्यो जुर्दुमको थली भन्ने ठाउँमा।
मकवानपुरगढी गाउँपालिका चुनढुङ्गा खानी, वनस्पतिजन्य प्राकृतिक स्रोत र जैविक विविधताले भरिपूर्ण भएको क्षेत्र पनि हो। त्यस्तै यो गाउँपालिकाभित्र बसोबास गर्ने समुदायमा पनि विविधता रहेको पाइन्छ भने परम्परागत सांस्कृतिक कलाले यो गाउँपालिका धनी छ।
पार्वती बुझ्यौ बुझेनौ, तिमीले त बुझ्यौ बुझेनौ, बुझ्यौ बुझेनौ, बुझ्यौ बुझेनौ, यही हो कुरा बताइ पुरा, बुझ्यौ बुझेनौ, यही हो कुरा। हरे भनिकन यसरी।
पर्यटन वर्षको रूपमा रूपान्तरण गर्नलाई मकवानपुरगढी गाउँपालिकाद्वारा प्रत्येक वडाहरूमा सरसफाइ कार्यक्रम अगाडि लैजाने र गर्दै पनि रहिरहेको र त्यसलाई फोहोर मैलाहरू प्लास्टिकहरू व्यवस्थापन गर्ने, त्यसलाई नष्ट गर्ने, डम्पिङ साइट स्थापना गर्ने र समग्रमा चाहिँ सबै वडाहरूमा चाहिँ सरसफाइको कार्यक्रम अगाडि लैजाने र सिङ्गो मकवानपुरगढी गाउँपालिकालाई पर्यटन वर्ष 2020लाई र पर्यटन भित्र्याउने एउटा चाहिँ के भन्छ पर्यटनलाई चाहिँ आकर्षक बनाउन सक्ने चाहिँ हाम्रो मकवानपुरगढी गाउँपालिकाको चाहिँ नीति तथा कार्यक्रम अन्तर्गतमा पनि हामीले सुरुवात गरेको र मकवानपुरगढी गाउँपालिका वडा नम्बर 5 ले दैनिक सरसफाइ र साप्ताहिक रूपमा चाहिँ सरसफाइ गर्ने कार्यक्रम र हामीले वडा स्तरीय सञ्चालन गरेको पनि निकै भइसक्यो र यसलाई निरन्तरता लैजाने र मकवानपुरगढी गाउँपालिकालाई एउटा चाहिँ पर्यटन वर्षको रूपमा रूपान्तर नभइकन र सदाको लागि पनि मकवानपुरगढी सुन्दर सफा र स्वच्छ मकवानपुरगढी गाउँपालिका बनाउने हाम्रो चाहिँ अपेक्षा र धारणा हाम्रो छ।
मकवानपुर जिल्लाको मकवानपुरगढी गाउँपालिकाभित्र 8वटा वडाहरू रहेका छन्। समुद्र सतहबाट यस गाउँपालिकाको भूगोलभित्र 400 मिटरदेखि 1500 मिटरको उचाइसम्म मानव बस्तीहरू रहेका छन्। उत्तरमा भीमफेदी गाउँपालिका, पश्चिम र दक्षिणतर्फ हेटौँडा नगरपालिकाका 16, 17, 6, 7, 5, 4, 2 र 1 वडासँग सिमाना जोडिएको यस गाउँपालिका साबिकका मकवानपुरगढी, आमभन्ज्याङ, बुढीचौर र सुकौरा गाविसहरू गाभिएर निर्माण भएको हो।
गाउँपालिकाको 3 नम्बर वडाको मकरानचुली केन्द्र रहेको यस गाउँपालिकाभित्रको प्रसिद्ध खोला सामरी यहाँको जलस्रोतको मुख्य आधार हो। बुढीचौर, सुकौरा, आमबन्ज्याङ र मकवानपुर गढीलाई सिमाना छुट्याएर बगेको यो खोलाले यहाँको पर्यटकीय आकर्षण बोकेको छ। महाभारतको युद्ध हुँदा सामरिक महत्त्वको आधारमा यस खोलाको नाम सामरी भनेर नामाङ्कित गरिएको हुन सक्ने अनुमान गरिँदै आएको छ। महाभारत पहाड यस गाउँपालिकाको उच्च शिखर हो भने सामरी फाँट यहाँको होचो मैदान हो।
नेपाल भ्रमण वर्ष 2020 जुन नेपाल सरकारले चाहिँ मनाउन चाहिँ खोजिराखेको छ, 2020 लाई चाहिँ सफल पार्नुको निमित्त हामी मकवानपुरगढी गाउँपालिका अन्तर्गत चाहिँ थुप्रै पर्यटकीय स्थलहरू छ, जुन ऐतिहासिक मकवानपुरगढी दरबारले चाहिँ चर्चित यो गाउँपालिका, यसैसँग जोडेर मकवानपुरगढी गाउँपालिका वडा नम्बर 1 मा पनि अहिले हामीले प्रस्तावित रानीबास एग्रो टुरिज्म पार्क भनेर एउटा चाहिँ ऐतिहासिक एउटा पर्यटक स्थललाई प्रस्ताव चाहिँ डिपिआर तयार गर्दै हामी अगाडि बढिरहेका छौँ। टसी छोयखोर्लिङ गुम्बा हुँदै दोषी सूर्य पार्क हुँदै रतनदेवी मन्दिर हुँदै त्यहाँबाट चाहिँ रानीबास एग्रो टुरिज्म पार्कसम्म जाने जुन हामीले करिडोर एउटा बाटोको पनि चाहिँ कोरिसकेका छौँ, त्यसलाई चाहिँ हामीले फास्ट्यागसँग जोडिने गरी यसरी चाहिँ र कान्ति लोकपथसँग पनि जोडिएको यो ऐतिहासिक कान्ति लोकपथ जुन बाटो छ त्योसँग पनि जोडिएको बाटो हामीसँग छ। त्यहाँभित्र चाहिँ दुईटा कुरोलाई अहिले हात्तीढुङ्गा पर्यटकीय पार्क र रानीबास एग्रो टुरिज्म पार्क जो चाहिँ एकदमै प्रचुर सम्भावना पर्यटक स्थलको चाहिँ सम्भावना भएको जुन पर्यटन वर्ष चाहिँ मनाउनको लागि एकदमै चाहिँ भव्यता चाहिँ सुरु गरिसकेका छौँ। त्यो विषयमा पनि अब तालिम, अब पर्यटन यो होमस्टेहरू पनि एकदमै त्यहाँ चाहिँ होमस्टे चल्ने ठाउँ, वातावरण हिसाबले स्वच्छ वातावरण भएको होइन, हरियाली जङ्गलभित्र भएको चाहिँ एकदमै चाहिँ कुनै किसिमले हामी पर्यटक स्थलको चाहिँ हिसाबले हामी त्यहाँ चाहिँ कुनै पनि कमी नभएको क्षेत्र भएको कारणले पनि हामीले त्यहाँको समुदायले परिचालन गर्ने अहिले पनि चाहिँ भन्नुहुन्छ भने वास्तवमै हामीले त्यहाँ चाहिँ पर्यटक स्थल सुरु गर्न थालेका छौँ। त्यहाँ चाहिँ वरिपरि चाहिँ बिरुवा रोपनको कुराहरू सबै समुदायको सहभागितामा चाहिँ अगाडि बढिरहेको छ। समग्रमा चाहिँ समुदाय एकदमै जागरुक छ, त्यो पर्यटक स्थल बनाउनुपर्छ। यो पर्यटक स्थल बनायो भने भोलि चाहिँ बाहिरबाट आउने आगन्तुकहरू पर्यटकहरू पनि एकदम लोभ्याउने खालको चाहिँ स्थल भएको कारणले मलाई लाग्छ यो गढी 1 नम्बरको यो पर्यटन वर्ष मनाउँदै जाने क्रममा थप गढी 1 नम्बरलाई चाहिँ हामीले एउटा चाहिँ सम्भावित स्थल बनाउन सक्यौँ भने पर्यटन वर्ष 2020 चाहिँ सफल हुन्छ।
मकवानपुरगढी गाउँपालिकालाई कृषि पर्यटनको केन्द्रबिन्दु बनाउन सकिने आधारहरू पनि प्रशस्तै छन्।
नेपाल सरकारले भ्रमण वर्ष 2020 जुन घोषणा गरेर कार्यक्रम अगाडि ल्याएको छ, मकवानपुरगढी गाउँपालिका वडा नम्बर 6 मात्र नभइकन मकवानपुरगढी गाउँपालिका विशेष गरी कृषि क्षेत्रमा अग्रस्थानमा छ, जहाँ फलफुल, अर्ग्यानिक तरकारी उत्पादन, कृषि तथा पशुपन्छी पालनमा अग्रस्थानमा रहेको गाउँपालिका हो। र अब यो 2020 को भ्रमण वर्षलाई हामी चाहिँ पर्यटनहरूलाई स्वागत गर्दछौँ। हाम्रो गढी गाउँपालिका वडा नम्बर 6 मात्र नभइकन समग्र गढी गाउँपालिकामा यहाँहरूको आगमन होस्, यहाँहरूलाई बस्ने खाने व्यवस्था, अर्ग्यानिक उपभोगहरूको लागि हामी तयार छौँ, यही भन्न चाहन्छु म। हराभरा मकवानपुरगढी गाउँ कृषि र पर्यटन क्षेत्र हेर्न जाउँ भन्ने म शुभकामना दिन चाहन्छु।
स्थानीय क्षेत्रमा पशुपालनका लागि आवश्यक घाँसपातको उपलब्धता र खेतीपातीका लागि सिँचाइ गर्न सकिने जलस्रोतको पनि उत्तिकै सम्भावना रहेकाले यहाँका अधिकांश बासिन्दाहरू कृषि उद्योगमा आकर्षित देखिन्छन्। स्थानीय सरकारद्वारा समेत पछिल्लो समयमा कृषिमा आधुनिक यन्त्रीकरणको सुविधा पुर्याइन थालेपछि कृषि उत्पादनले गति लिन थालेको छ। यस्ता कृषिजन्य क्रियाकलापहरू देखाएर अध्ययन अनुसन्धानमा अन्यत्रबाट आउने अवलोकनकर्ताहरूलाई पर्यटकको आतिथ्यता सेवा दिएर कृषि पर्यटन विकास गर्न सकिने सम्भावना पनि त्यत्तिकै रहेको छ। यहाँका अधिकांश कृषकहरूले केरा खेतीलाई बिस्तारै व्यावसायिक रूप दिन थालेका छन्। यहाँको केरा खेतीको चर्चा अन्य क्षेत्रमा पनि हुने गरेको छ।
दुग्धजन्य उत्पादनका लागि पनि यो गाउँपालिका प्रसिद्ध छ। त्यस्तै आलु उत्पादनका साथै सिजन र बेसिजनका तरकारी उत्पादनबाट पनि यहाँको कृषि क्षेत्रले चर्चा पाउँदै आएको छ। यस अर्थमा पनि कृषिका अवलोकनकर्ताहरूको अध्ययनका लागि रोजाइमा यो गाउँपालिका पर्न सक्ने अनुमान गर्न सकिन्छ।
यो 3 नम्बर वडाले अब यो भ्रमण वर्षको लागि जननिर्वाचित प्रतिनिधि, टोल विकास संस्था, स्थानीय जनता लगायत सम्पूर्णले चाहिँ यो भ्रमण वर्षलाई कसरी यो सहकार्य गरेर अगाडि बढ्ने कुरामा सहयोग गर्छ। यहाँ स्थानीय बासिन्दाहरूलाई पर्यटन सम्बन्धी चाहिँ एकदमै चासो छ। मकवानपुर गढी ऐतिहासिक गढी पनि हाम्रै यही गाउँपालिका क्षेत्रभित्र पर्छ र अहिले हामीले बालमैत्री पार्क भनेर हाम्रो वडा नम्बर 3 को रातोमाटी डाँडामा, जहाँ तपाईँको योभन्दा अगाडि हामीले दसैँमा त्यहाँ एउटा चाहिँ लोप हुन लागिराखेको चाहिँ तपाईँको एउटा पिङ, रोटे पिङ पनि वन समूहसँग सहकार्य गरेर त्यसलाई गऱ्यौँ भने त्योभन्दा पछाडि अहिले हामीले अनेक निर्माणका बालमैत्री सम्बन्धी कुराहरू र हामी एउटा चाहिँ तपाईँको यस्तो कार्यक्रम पनि गर्दैछौँ त्यहाँ एफएम रेडियो शुद्ध सञ्चालन गर्ने गाउँपालिका स्तरको भन्ने खालको प्लानिङ गरेर अगाडि बढिराखेको कुरा पनि जानकारी गराउन चाहन्छु।
यस क्षेत्रको उत्पादनलाई राजधानी काठमाडौँसम्म पुर्याउन समग्र पर्यटन प्रवर्धन हुने गरी त्रिभुवन राजपथ, सामरी पुल, सुकौरा इपा हुँदै मदन भण्डारी राजमार्ग जोड्ने शहीद वासुदेव मार्ग, सामरी मकवानपुर गढी रानीसेरा कान्ति लोकपथमा जोड्ने पर्यटन प्रवर्धन मार्ग निर्माण गर्ने र सामरी खोला स्थित निर्माणाधीन धादिङ कालीखोला पुल र निर्माणाधीन अवस्थामा रहेको ज्यामिरे खोला पुल छिट्टै निर्माण सम्पन्न भई प्रयोगमा आउने अवस्था रहेको छ। त्यसै गरी डुम्रीकुना लामीडाँडा पुलको डिपिआर तयार भइसकेको छ र निर्माणका लागि योजना सञ्चालन गर्ने प्रक्रिया समेत अगाडि बढिसकेको अवस्था छ। त्यसबाहेक केही झोलुङ्गे पुलहरूको निर्माण पनि प्रक्रियामा रहेको र केही नयाँ झोलुङ्गे पुलहरू निर्माणका लागि प्रस्तावित भएका छन्। मकवानपुरगढी गाउँपालिकाको अगुवाईमा 2075 साल माघ 10 गते मकवानपुरगढी दरबार परिसरमा 256औं विजय उत्सव भव्य रूपमा मनाइयो। उक्त उत्सव समारोहमा राष्ट्रपति विद्यादेवी भण्डारीको प्रमुख आतिथ्यता रहेको थियो भने 3 नम्बर प्रदेश प्रमुख र मुख्यमन्त्री, प्रदेश सरकारका मन्त्रीहरू, मकवानपुरका प्रतिनिधि सभाका सदस्य, प्रदेश नम्बर 3 का सांसदहरू, नेपाल आर्मीका प्रधान सेनापति लगायत उच्च अधिकारीहरूको उपस्थितिमा हजारौंको संख्यामा सर्वसाधारणको समेत सहभागितामा गाउँपालिका अध्यक्षले यो गाउँपालिकालाई पर्यटकीय गाउँको रूपमा विकास गर्न आह्वान पनि गरेका थिए।
हरिहरपुर गढीमा भएको पराजय पश्चात सेनवंशी अन्तिम राजा दिगबन्धन सेनले बंगालका नवाब मीर कासिमसँग सैन्य सहयोग मागे पश्चात गुर्गिन खाँको नेतृत्वमा आएको करिब 2500 जनाको फौजले इस्वी सम्वत 1762 जनवरीमा हर्नामाडीमा रहेको गोर्खाली सेनाको पोस्ट कब्जा गरे पश्चात आधार शिविर बनाई मकवानपुर गढीमाथि हमला गर्ने योजना मुताबिक उक्त सेनाले हालको शिखर कटेरीसम्म कब्जा जमाइसकेको अवस्थामा गढीमा रहेको सरदार नन्दु शाह र दौचोकबाट पृथ्वीनारायण शाहले पठाउनु भएको नाहरसिंह बस्नेत र वंशीराज पाण्डेको नेतृत्वमा रहेको गोर्खाली सेनाले मिति 1819 माघ 9 गते राति उक्त सेनामाथि हमला गरी लगातार भएको युद्धपछि मिति 1819 माघ 10 गते गुर्गिन खाँको नेतृत्वमा रहेको सैन्यलाई परास्त गरी विजय प्राप्त गरेका थिए। यो विजय नेपालको इतिहासमा विदेशी सेनालाई पहिलो पटक नेपाली भूमिमा पराजित गरेको आफैमा महत्व बोकेको छ। सँगै यस मकवानपुर गढीको लडाईँमा गोर्खाली फौजले विजय प्राप्त नगरेको भए नेपाल एकीकरणमा ठूलो धक्का लाग्ने र नेपाल एकीकरणको महान अभियान साकार हुन कठिन हुने अनुमान गर्न सकिन्छ। त्यसैले नेपालको इतिहासमा मकवानपुर गढीको महत्व।
आज हामी प्रदेश 3 को राजधानी रहेको हेटौँडाबाट 15 किलोमिटर पूर्वमा रहेको मकवानपुर गढीमा 256औं मकवानपुर गढी विजय उत्सव मनाउने समारोहमा सहभागी भएका छौँ। सामरिक रणनैतिक महत्वका यस्ता प्रकारका गढी, किल्ला र त्यससँग जोडिएका सामग्रीहरूको संरक्षण तथा सम्वर्धन गर्नु हाम्रो कर्तव्य हुन आउँछ। मकवानपुरगढी गाउँपालिकाले यसको संरक्षण र विकासमा पुर्याएको योगदानप्रति म हार्दिक धन्यवाद दिन चाहन्छु।
मकवानपुरगढी क्षेत्र पर्वतीय श्रृङ्खला र जैविक विविधतायुक्त वन, नदी प्रणाली र एकदमै रमणीय भन्ज्याङले सुसज्जित रहेको छ। यसलाई विभिन्न राष्ट्रिय मार्गहरूले समेटेकाले पनि पूर्वाधार विकासको र पर्यटनको प्रचुर मात्रामा सम्भावना रहेको छ।
शिखरकटेरीमा भएको तत्कालीन लडाईँबाट प्राप्त आधुनिक हात हतियार जम्मा गरी पृथ्वीनारायण शाहले पहिलो पटक सेनाको संगठनलाई संस्थागत गरेका थिए। त्यसैले नेपालको सैनिक इतिहासमा पनि मकवानपुर गढीको तत्कालीन लडाईँ र विजय उत्सवको ठूलो महत्त्व रहेको छ। नेपालको इतिहासमा मकवानपुर गढीको महत्त्व तथा प्राप्त विजयको सम्झनामा प्रत्येक वर्ष माघ 10 गते ऐतिहासिक मकवानपुर गढी विजय उत्सव मनाइँदै आएको छ। त्यसैले मकवानपुर गढीले यही एकीकरण अभियानलाई साकार गर्न तथा विदेशी हस्तक्षेपबाट देशलाई जोगाउन, नेपाललाई स्वाधीन राष्ट्रको रूपमा विश्व सामु चिनाउन महत्त्वपूर्ण भूमिका खेलेको छ। आधुनिक नेपालका निर्माता पृथ्वीनारायण शाहबाट विक्रम सम्वत 1819 भाद्र 9 गते तत्कालीन सेनवंशीय मकवानपुर राज्यमाथि विजय प्राप्त गरेर नेपाल एकीकरणको महान अभियानसँगै ऐतिहासिक मकवानपुर गढीबाट नै सुरु गरिएको त्यो दरिलो इतिहासलाई स्थायी राख्न यस्ता विजय उत्सवहरूको महत्त्वपूर्ण भूमिका रहने गर्दछ। ऐतिहासिक मकवानपुर गढी क्षेत्रको तयारी गुरु योजना अनुसार संरक्षण र विकास गरी वीर गोर्खालीले मुलुकको राष्ट्रियता अखण्डताका साथै राष्ट्रिय स्वाधीनताका लागि गरेको योगदान एवं सिङ्गो नेपालको एकीकरणका लागि गरिएको इतिहास र नेपाली सेनाको संगठनको संस्थागत इतिहासलाई समेत पर्यटकीय स्रोत मानेर यो क्षेत्रलाई महत्त्वपूर्ण पर्यटकीय गन्तव्य बनाउन सकिने विषयमा दुई मत नै छैन।